जहाँ मेहनत र परिश्रम छ त्यहाँ सफलता र सम्मान पनि छ। भनिन्छ काम गरे दाम मिल्छ अनि सम्मान। यो हो पौरखीको कथा। नमस्कार, म अर्जुन श्रेष्ठ। कार्यक्रम पौरखीको कथामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पौरखीको कथा रेडियो नेपालबाट हरेक आइतबार बिहान 8:35 पछि र शुक्रबार दिउँसो यसै समयमा पुनः प्रसारण हुनेछ। रेडियो नेपालको मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगा हर्जमा यो कार्यक्रम सुन्न सकिनेछ। साथै तपाईको अनुकूल समयमा कार्यक्रम पौरखीको कथा अनलाइन radionepal.gov.np र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। पौरखीको कथामा हामी देशभित्रै केही गर्न सकिन्छ भनेर आशा बोकेका व्यक्तित्वसँग कुराकानी गर्छौं। उहाँका सफलताको कथा राख्छौं अनि संघर्ष र तिता मिठा भोगाईसँगै उहाँले देखेका सम्भावनाका कुराहरू पनि सुनाउनेछौं। कार्यक्रम पौरखीको कथामा आज मैले हाम्रो टपटाउन होटल एवं कृषि फार्म हाउसका सञ्चालक प्रभुराज गिरीसँग कुराकानी गरेको छु। वैदेशिक रोजगारीका लागि मलेसिया, दुवै र कतार गएर फर्किनुभएका काभ्रे पाँचखालका प्रभुराजले स्वदेशमा नै व्यवसाय सुरु गरेर यति बेला 15 जनालाई प्रत्यक्ष रूपमा रोजगारी दिइरहनु भएको छ। कार्यक्रम पौरखीको कथाको आजको श्रृङ्खलामा तिनै पौरखी व्यक्ति हाम्रो टपटाउन होटल एवं कृषि फार्म हाउसका सञ्चालक प्रभुराज गिरीसँग उहाँको उद्यममा केन्द्रित रहेर कुराकानी गरेको छु। कार्यक्रम पौरखीको कथामा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले चाहिँ यो हाम्रो टपटाउन कृषि फार्म हाउस भनेर सञ्चालन गर्नुभएको छ। यहाँको यो फार्म हाउसमा चाहिँ के के उत्पादन हुन्छ?
फार्म हाउस भन्ने साथै कुखुरा पालन, बाख्रा पालन, माछा पालन, खेती तरकारीहरू, धान मकै सबै कुराहरू पर्छन्। यी सबै हाम्रो पनि छ यसमा। यहाँनिर हामीले माछाहरू पाल्छौँ, खसीहरू छन्, बाख्राहरू, गाई, दुनु गाई, भैँसी सबै मिलाएर गरिरहेको छ सर।
सुरुमा विभिन्न देशमा वैदेशिक रोजगारीका लागि जानुभयो होइन, विभिन्न सङ्घर्ष गर्दै स्वदेश फर्किएपछि काठमाडौँमै व्यवसाय सुरु गर्नुभयो। त्यसपछि तपाईँ फेरि आफ्नै ठाउँमा केही गर्छु भनेर फर्केर जानुभयो र अहिले त्यहाँ चाहिँ व्यवसाय चलाइराख्नु भएको छ होइन?
म पहिला जाँदाखेरि मलेसिया गएँ। त्यहाँ खासै त्यति अब कि उच्च शिक्षा र अलि राम्रो चाहिँ एक्सपिरियन्स भएको मान्छेहरूलाई चाहिँ त्यो देशमा केही होला। तपाईँ हामी नर्मल व्यक्ति खाडी कन्ट्री भनेर हामी वात्त गइहाल्दाखेरि खासै केही छैन। हाम्रो बरु चाकरी गरेको खेतीपाती कृषिहरू कामहरू गर्दाखेरि नै बरु फाइदा होला, त्यो केही देखेन। अनि फेरि फर्केर आएर चाहिँ म दुबई गएँ हजुरको।
ए हजुर, दुबई जानुभयो त्यसपछि?
दुबई केएफसीमा इन्टरभ्यू खोलिरहेको छ, इन्टरभ्यूमा गएको। अनि उता आइसकेपछि चाहिँ अब यही त हो नि, अब घर परिवार गाउँमा आफू विदेश 40-50 हजार सेलरीले के हुन्थ्यो र। अनि यता कहिले को बिरामी, कहिले यस्तो पऱ्यो, कहिले कसलाई बिहेमा जानुपर्ने। यता हाम्रो संस्कृति पनि महँगो छ नि, अब जन्मिँदादेखि बर्थडे एनिभर्सरीदेखि लिएर के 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 मनाउँदा बेतान गर्दा गर्दा केही नहुने रहेछ। यसरी भन्दा त बरु देशमै बस्न पाए ठिकै हुन्थ्यो भन्ने हिसाबले पछि आएँ म त्यताबाट 2008मा यहाँ आएँ। 8मा आइसकेपछि त्यति बेला समय अलिक पैसा अलिकति थियो। अब खालि यो औषधि उपचार र गरेर हिँड्नुभन्दा केही एउटा व्यवसाय गरौँ भन्दा त्यता गर्न लागेको थिएँ। एउटा चाहिँ होटेल लिएँ, होटेल लिइसकेपछि त्यसलाई बेच्दै।
यो विदेशबाट फर्किएपछि होटल सञ्चालन गर्नुभयो सुरुमा?
हजुर, अनि खालि अर्काको जग्गामा घरमा व्यवसाय गर्दै जाँदा हजुर त्यही त हो नि, अलिक चलेन भने नि घरपेटीले भाडा दिनु सक्दैन भनेर गर्ने, अलिक चल्यो भने नि गर्ने। अनि मेरो त्यहाँ होटेल अलिक राम्रो चल्दाखेरि पनि एग्रिमेन्ट नथप्नलाई मानेन। नमानिसकेपछि त्यति बेर मैले चाबेल होटेल बेच्दाखेरि यहाँनिर आएर थोरै पैसा हालेर चाहिँ एउटा घडेरी ल्याएको थिएँ 5 आना। त्यहाँ आएर 3 वर्ष बस्दाखेरि अनि यहाँ पनि अलि यो अरूको उमा भन्दा आफ्नैमा के गरौँ भन्ने सोचले यता आइयो। आएर हेर्दाखेरि उता नै कुरो मिल्यो। अनि उहाँ सट्ट छोडेर आएर यहाँ रेस्टुरेन्ट गरेँ मैले, होटेल टप टाउन अनि नेपाली चुलो पाँचखाल भनेर। त्यहाँ रेस्टुरेन्टमा चाहिँ तपाईँको हामीले काभ्रेको पाँचखालमा रेस्टुरेन्ट सञ्चालन गर्दाखेरि यहाँ कुनै पनि एउटा रेस्टुरेन्ट थिएन, कुनै चिया पसलहरू यस्तो यस्तो सटर होटेल मात्र थिए। अनि मैले यहाँ आएर एउटा रेस्टुरेन्ट खोल्ने विचार राखेँ।
कस्तो अनुभव हुन्छ नि यो विगतमा यहाँको सङ्घर्षको कुरा पनि अलिकति कोट्याउनु पर्यो भने?
जब घरबाट म अर्को केही काम गरेर एक पैसा कमाएर लिएर आउँछु भनेर जब झोला बोकेर हिँड्न तयार हुन्छ नि, त्यति बेर उसले यहाँ आमा बुवाले भनेको नमाने पनि यति पैसा आउँछ यो गर्छु भने हे भनेर जस्तो गरेर हिँडेको कुराहरू उहाँ गएर पनि अर्काकै दिएको खातमा बसेर अर्काकै सोच सिद्धान्तले काम गर्नुपर्छ। देश मात्रै अलग हो, एक हप्तामा गरेको काम उस्तै पऱ्यो भने त्यहाँ एक दिनमै लगाउँछन्, किनकि सिस्टम हुन्छ, सबैले गरेपछि गर्नै पर्ने हुन्छ। अब त्यसरी गर्नुभन्दा त यहाँनिर बरु दिनमा भरि काम गर्ने, रातभरि मजाले सुत्ने, मिठो मिठो बनाएर खाने हिसाबले चाहिँ यहीँ गर्ने हो भने चाहिँ हाम्रो देशमा पैसै पैसा छ जस्तो चाहिँ मलाई लाग्छ। तपाईँ हामीलाई त राज्यले अरू देशको हिसाबमा कृषिको सम्बन्धी कामहरूमा त राज्यले पनि धेरै छुट दिएछ करहरूमा यताउतिमा, त्यो करबाट नि हामी धेरै जोगिन सकिन्छ।
हजुर।
त हाम्रो देशमा जति कमाउने चान्स त मैले 4-5वटा देशमा गएँ, त्यहाँभन्दा राम्रो देश त कहीँ पनि देखिनँ। अब गइसकेपछि मूल्याङ्कन गरिन्छ, गरेको आधारमा हेर्ने हो भने काम गर्नु पनि नेपालमा जति फाइदा केही छैन। हेर्नुहोस्।
विदेशबाट फर्केर आएपछि काठमाडौँमा होटल व्यवसाय सुरु गर्नुभयो, अनि त्यस पछाडि फेरि बिस्तारै पाँचखाल आफ्नै ठाउँमा गएर सुरु गर्नुभएको होइन त?
हजुर हजुर हजुर। अनि आफै मिहिनेत गरेको पैसाले लगाएको जग्गा माया पनि धेरै लाग्यो नभन्दै आउँदाखेरि अब समयले भाग्यले पनि माया गरेर एउटा घर पनि बनाएको एयरपोर्ट त्यहाँ बेचिसकेपछि त्यो घरमा अनि होटेल राखेँ, माथि झन्डै तपाईँको 70-80 लाख हालेर रेस्टुरेन्ट सञ्चालन गरेँ।
ए हजुर।
त्यहाँनिर 120 क्यापेसिटीको 120 जना बसेर खानु हुने रेस्टुरेन्ट, आफ्नै पार्किङ, पानीहरू, बगैँचा सगैँचा राम्रो सुविधा गरेर गरेँ। यो होटल सञ्चालन गरिसकेपछि सोचे भन्दा नि राम्ररी होटलहरू चल्यो, सबैले माया गरी चलिसकेपछि जहिले खानाहरू वेस्टेज आउने।
हजुर।
अब हामीले चाहिँ कुखुराहरू चल्थ्यो, 10-15वटा कुखुरा ल्याएर राख्थ्यौँ, त्यो भातहरू खानिदिन्थ्यो, कुखुरा पनि सट्ट फेरिने के। अनि त्यहाँबाट फार्मको सुरुवात चाहिँ एउटा फार्म हालौँ न, के छ जग्गा सग्गा यसो मिलाएर गरेर 10-15 वर्ष काज गरेर फार्म हालेर यसो कुखुरा बाख्राहरू यताउति गरौँ न भन्ने कुरा गरेको।
हजुर।
नभए एक दिन घुम्न गएको, अनि हामी सट्ट जाँदाखेरि यो 53 किलो हाम्रो दोलाटभन्दा अलि वटा छ, टुरिज्म एरियाकै हाइवेमा पर्छ हरनीको हाम्रो टप टाउन कृषि फार्म हाउस। त्यहाँबाट चाहिँ मलाई धेरै सरसहयोग भयो। कहिलेकाहीँ मान्छेहरू रेस्टुरेन्टमा त्यति सेल्स नहुँदाखेरि र उता नहुँदाखेरि अब यताको भाइहरूलाई पनि भाइहरू उता जाउँ बरु केही पैसा म गरेर दिउँला, यता अब खेतीपाती लाउने टाइम छ भन्दा उनीहरूले खुसी हुने। अनि कतिपयले घर पनि गरेको थिएन, यहाँ गऱ्यो भने चाहिँ सिके पनि जान्ने पनि हुन्छ नि, त्यसै गरेर गरेर गरियो।
हजुर। जुन सुरुमा यहाँले त्यो पाँचखालमा होटल नेपाली चुलो भनेर जुन सञ्चालन गर्नुभएको छ, त्यससँगै अहिले चाहिँ यहाँले हाम्रो टप टाउन कृषि फार्म हाउस भनेर अर्को फार्म हाउस सुरु गर्नुभएको छ, दुवै सञ्चालनमा छ होइन त?
हजुर, होटेल टप टाउन नेपाली चुलो भइहाल्यो। अनि त्यही टप टाउन नेपाली चुलोलाई यही होटललाई टिकाउनु चाहिँ मेरो फर्म हो, जस्तै हाम्रो टप टाउन कृषि फार्म हाउस। त्यहाँबाट चाहिँ मलाई धेरै सरसहयोग भयो। त्यहाँनिर कुखुराहरूबाट चाहिँ ए यो वेस्टेज खाना नि हुने रहेछ, बरु यसो कुखुराहरू यसो फर्मै हाल्यो भने अब हामीलाई ठुलो भोल्युममा कुखुरा 15-20वटासम्म कुखुरा जान्थ्यो हजुरको शुक्रबार शनिबार। अनि खसीहरू चाहिने, दिन बिराएर एउटा खसी चाहिन्थ्यो, अनि खोज्न हिँड्नलाई अलग्गै मान्छे राख्नुपर्ने थियो।
ए हजुर।
अनि खोज्दै हिँड्ने क्रममा त्यहाँ 53 किलोमा एउटा साथीले खबर सुनायो कि यहाँनिर 5-7 वर्षदेखि नै बन्जर जग्गा छ, पानीहरूको सबै सुविधा छ, हेर्नु नि त चलाउने भयो भने यहाँ कुरा गरौँला भनेर भन्नुभयो। गएर हेरेको तपाईँको 12 रोपनी जग्गा रहेछ, क्षेत्रफल चाहिँ 15 रोपनी भएको, अनि पानी सानी सुविधा भएको, जङ्गल थियो।
हजुर।
फेरि अब यसो विचार गर्दा राम्रोमा त राम्रै तिर्नु परिहाल्यो, नराम्रो र राम्रो बनाउनु नै हाम्रो काम हो भन्ने जस्तो नि लाग्यो।
ए हजुर।
अनि हुन्छ ल भनेर दाइहरूले नि भन्नुभयो। अनि गएर त्यहाँ कुरा गरियो, त्यहाँबाट 15 वर्षलाई उहाँले दिनुभयो। अनि लिएर चाहिँ त्यहाँ हामीले खेतीयोग्य जग्गालाई खेतीयोग्य नै बनायौँ। अनि अलि सुक्खा जस्तो जग्गालाई टस हालेर लोकल कुखुरा फार्म हाल्यौँ, राख्यौँ। माछा पोखरी तपाईँको झन्डै 4 रोपनीमा माछा पोखरी छन्, 3टा ठुल्ठुला छन्। अनि बाख्राहरू बाख्ने एउटा खोर बनाइयो पल्लो छेउमा, अर्को साइडमा त्यसकै साइडमा बाख्रा साइडमा एउटा गोठ बनाइयो, त्यहाँ चाहिँ गाईहरू भैँसीहरू राख्नुहुन्छ भनेर। अनि त्यति बेरै भर्खर भर्खर खुलेको थियो। फेरि यो ब्याङ्कहरूले पनि कृषि अनुदानहरूलाई चाहिँ प्राथमिकता दिने भनेर अब हामी चाहिँ हामीलाई थाहा पनि थिएन, हामीले आफ्नै पैसाले हामीले सबै सर गऱ्यौँ, कुखुराहरू हाल्यौँ, सबै कुरा राम्रो भयो। झन् होटल व्यवसायलाई पनि त्यसले प्लस भयो, सस्तो भयो नि त हजुरको।
हजुर।
र बिहानदेखि खोजेर 2-4वटा कुखुरा लिएर आएर अर्को मान्छेलाई हजुर खा ल्याएर खसी खोजेर लिएर आयो भने यसो 500 हात आएर खाना खाजा खाएर पठाउनु पर्ने त आफ्नै हुँदाखेरि त भयो। अनि त्यहाँ 8-10 जना भाइहरू हामीहरू भएर नि कामसाम गऱ्यौँ, यताउति गऱ्यौँ। बाख्रा 100वटासम्म बाख्रा पालेको थिएँ मैले। यहाँ 100 रोपनी जति बाख्रो छ, 100-150 रोपनी एउटा साथीको त्यो उहाँले पनि तपाईँहरू चराउनुहोस् न, केही छैन, हाम्रो नि अब पाल्न छोडिहाल्यो, घाँस काट्ने चराउनु गइहाल्यो होइन। त्यहाँ चराउने यताउति गर्ने गर्दाखेरि हामीलाई चाहिँ अलि दोहोरो फाइदा भयो। जस्तै भाले खोज्न 2000मा भाले ल्यायो भने अर्को 500 खर्च हुन्थ्यो भने त्यहाँ त 2000मा कस्टमरलाई दिँदा नि हामीलाई चाहिँ फाइदै रह्यो नि त, टाइम बच्यो, यताउति भयो, आफ्नै कुरो खाए।
हो।
फार्म पनि राम्रै चलेको छ, अहिले पनि चलिरहेछ।
फार्ममा चाहिँ के के उत्पादन हुन्छ नि?
कुखुरा, हाँस, माछा, जस्तै होटलमा पनि हाम्रो ठुलो एक्वेरियम छ, अक्सिजन लगाएर राखेको हुन्छ, 200-400 माछा चाहिँ त्यहाँ खेलिरहन्छन्। जसलाई जिउँदै चाहे पनि लान नि मिल्यो, त्यहाँ बनाएर खान नि मिल्यो, अनि फार्ममा पनि बिक्री हुन्छ।
यो माछा बाहेक के के उत्पादन हुन्छ नि?
माछा अनि कुखुराहरू हुन्छ, खसी बोकाहरू अनि गाईहरू, अब जस्तै दुधहरू हुन्छ, त्यहीँ छेउमा पारिपट्टि डेरी छ, दुधहरू डेरीमा लान्छन्, खानुपर्ने खाइन्छ, होटलमा ल्याउनु ल्याइन्छ, बढी भएको त्यहाँ गरिन्छ। अब त्यहाँ फार्ममा पनि हाम्रो प्रायः वहीँ जाउँ न खाउँ बसेर भन्ने केसहरू आउनुहुन्छ। उहाँहरूले चाहिँ अब यहीँको ल अब मोही पारेको बेलामा नुहाउने घिउ हुन्छ, त्यहाँ घिउमा मजाले मासु भात बनाउने हो, घिउ भात खाने हो, सादा खाने, भेज खाने, भेज खानेले घिउ भात दही खाने, त्यसरी आउँछन्।
त्यो फार्म हाउसमै पनि त्यहाँ बस्ने खाने व्यवस्था पनि हुन्छ है?
बस्न चाहिँ यस्तो हाम्रो एउटा हल छ, हलमा चाहिँ हामी त्यहाँ साथीभाइहरू हुँदाखेरि बस्छन्, त्यहाँ काम गर्ने भाइहरूलाई बस्ने व्यवस्थाहरू सबै छ। अब जस्तै कसैले बर्थडे मनाउँ, एउटा कुनै सेलिब्रेसन, कुनै रमाइलो गरौँ न, 15-20 जना 10 जना भने चाहिँ त्यहीँ जाने, अनि सेल्फ सर्भिसहरू त्यहाँ चाहिँ आफै बनाउने आफै पकाउने हो, हामीले सामानहरू दिने, अनि कतिपय चाहिँ हामीले नि बनाइदिन्छौँ भाइहरूले भ्याएसम्म होइन, अनि उहाँहरूले चाहिँ आफै आउने हो, बनाउने हो। आगोमा चुलोहरू छ, मजाले पोल्ने, सेकाउने, पकाउने, आफ्नै तरिकाले खाने हो। अनि होइन सर हामीलाई बनाउने मान्छे चाहिन्छ भन्ने भयो भने यता रेस्टुरेन्टबाट पनि पठाइदिन्छौँ। त्यो चाहिँ एक दिनमा एउटा चाहिँ त्यसरी लिन्छौँ, किनकि काम गर्ने मान्छेहरूलाई ऊ हुन्छ भनेर हो। तर त्यहाँनिर हेर्न आउने र घुम्न आउने मान्छे पनि टन्नै हुन्छन् कि। अब तपाईँको शनिबार शुक्रबारतिर विद्यार्थीहरू हेर्न आउँछन्, ए त्यो दाइको त यहाँ यस्तो यस्तो छ, टर्की हेरौँ या कुखुरा हेरौँ भनेर माछाहरूलाई दाना खुवाउन आउँछन्, कोहीले के लिएर आउँछन्, त्यस्तो हुन्छ बाटा भएको हुनाले बच्चाहरू। जस्तै फिसिङ गर्ने सिस्टम, अब जस्तै माछाहरू आफैले त्यो बल्छीमा झिक्ने हुन्छ, अनि त्योहरू चाहिँ मान्छेहरू खान भन्दा नि त्यो खेल्न पनि खुसी भएर आउँछन्। अब होइन एउटा भाले खाउँ त भने पनि त्यही खाए, माछा खाए, बनाएर खान मिल्यो, त्यसरी चाहिँ गरेको छ। बस्नेको चाहिँ त्यहाँ व्यवस्था छैन, खाना ओर्न सबै मिल्छ।
टपटाउन होटल रेस्टुरेन्ट अनि अर्को चाहिँ टपटाउन कृषि फार्म हाउस, दुईटा छुट्टा छुट्टै, तर यहाँ एकै व्यक्तिले चाहिँ सञ्चालन गर्नुभएको छ होइन? कृषि फार्म हाउसबाट चाहिँ आय आर्जनको हिसाबले, आर्थिक उपार्जनको हिसाबले चाहिँ कस्तो भइराखेको छ?
धेरै अरूको काम पनि गरेँ। मेरो अनुभवमा चाहिँ व्यापारी जुनै व्यापारी हो, हुँदा नहुँदा समयअनुसार कुरेर हाँसी खुसी रहन सक्छ। त्यसलाई नै फेरि कमाउने समय पनि र गर्ने समय पनि त्यसै गरी नै आउँदो रहेछ। खासै भन्दाखेरि चाहिँ अब मेहनत गरेर गराउन सक्यो भने, गर्न सक्यो भने त्यस्तो ऊ छैन। मेरो पनि बच्चाहरू दुई दुईवटा बच्चाहरू कलेज पढ्छन्, घर व्यवहार यताउति, घर बनाए, जग्गा सग्गा किने होइन, सबै कुरा राम्रो छ। अब त्यति ठुलो अब म उ गर्छु भनेर चाहिँ होइन, वर्षमा 20-25 लाख कमाउँ भन्यो भने चाहिँ सबै कुरा गरेर मिलाउँदाखेरि ठुलो कुरा नहुँदो रहेछ।
हजुर, विभिन्न देश जानुभयो, अनुभव बटुल्नुभयो, केही कुरा सिक्नुभयो, त्यसपछि स्वदेशमा केही गर्न सकिन्छ है, युवाले लक्ष्य निर्धारण गरेर अगाडि बढ्यो भने आय आर्जन उपार्जनका कुराहरू हुन सक्छन् भनेर जुन सम्भावना देख्नुभयो र अहिले तपाईँ त्यही सम्भावना देखेर यहाँले चाहिँ अहिले व्यवसाय गरिराख्नु भएको छ। अहिले तपाईँको यो जुन व्यवसायबाट चाहिँ कतिले रोजगारी पाइरहेका छन् नि?
मेरो यताउति सबै गर्ने हो भने 15-16 जना मान्छेहरूले काम गर्नुहुन्छ, भाइहरूले बहिनीहरूले।
15-16 जनाले चाहिँ रोजगारी पाउनु भएको छ।
अहिले यो समयमा चाहिँ यस्तो छ।
कार्यक्रम पौरखीको कथामा आज म हाम्रो टपटाउन कृषि फार्म हाउस र हाम्रो टपटाउन होटलका सञ्चालक एवं उद्यमी प्रभुराज गिरीसँग कुराकानी गरिरहेको छु। प्रभुज्यू, यहाँले जुन व्यवसाय सञ्चालन गरिरहनु भएको छ, युवाले सकारात्मक सोच राख्यो र आफ्नो लक्ष्य के हो भनेर त्यो लक्ष्यमा नै केन्द्रित भयो भने त्यो चाहिँ पुरा हुन्छ भन्ने चाहिँ यहाँको अनुभवबाट यो कुरा गरिराख्नु भएको छ, होइन त?
हजुर, मैले मेरो अनुभव चाहिँ मैले हजुरलाई भन्न खोज्दाखेरि यस्तो भएदेखि सबै कुरा हाम्रो यहीँनिर छ। हामीहरू अरूको राम्रो राम्रो भनेर राम्रोको पछाडि होइन, आफूले गरेका कामहरू र यही नै मेरो सबै कुरा हो भनेर लागेर गऱ्यौँ भने सबैको कल्याण हुन्छ। हामी यहाँ बसेका छौँ, जन्मिँदा मर्दा पर्दा दुःख सुख गाह्रो साङ्ग्रो हुँदा नि साथ दिन पाछौँ।
हजुर, कति जति यहाँको अहिले आम्दानी भइरहेको छ नि?
सबै व्यवसाय यताउति गर्दाखेरि गाडी चाहियो भने गाडीको ठाउँमा गाडी छन्, बाइकका ठाउँमा बाइक छन्, सबै उपचार सबैजना घर परिवार श्रमिक र खुसी छन्। यो नि एउटा ठुलो इन्कम हो।
हो।
अनि फेरि पनि वर्षमा हजुरको 1.25 लाख रुपियाँ नर्मली म यहीँ पाँचखालबाट करै तिर्छौँ। अब घर बनाइयो, यस्तै त हो नि जिन्दगीमा।
हजुर
त्यो धेरै धेरै सन्तुष्टि छु भन्नुपर्छ।
हजुर, धेरै चाहिँ युवा विदेश जाने आउने गर्ने र यो खालको सोच हुँदैन होइन, यसरी आफैले केही गर्नुपर्छ भन्ने चाहिँ केही युवाले मात्रै गर्नुभएको छ। धेरै युवाहरू चाहिँ फेरि वैदेशिक रोजगारीमा नै फर्किनुहुन्छ। व्यवसाय गर्छु भन्ने यो सोच चाहिँ तपाईँमा त्यति बेला कसरी आएको थियो?
बाहिर जाँदाखेरि अब ड्युटी सुरु भयो भोलिदेखि भनेपछि अब आधी घन्टा अगाडि उठ, लुगा लगाऊ, दाँत ब्रस गर, दारी बनाऊ, अनि फेरि आधी घन्टा गाडीमा चढेर जाऊ, त्यहाँ गएर फेरि ड्युटी गर, आधी घन्टा फेरि गाडी चढेर आऊ, लुगा फुकाल, फेरि खाना तयार गर खाऊ, त्यस्तो गरेर त्यो गर्नु भन्दाखेरि त मैले वहाँनिर गरेको एक हप्ता काम त उहाँ एकै दिनमा गर्नु पर्थ्यो। नि मलाई त यहाँ त 6 दिन फाइदा छ।
हजुर।
म चाहिँ पहिल्यैदेखि अलिकति घरमा पढ्दाखेरि पनि कुखुराहरू पाल्ने, बाख्राहरू पाल्ने, घरमै पनि के जस्तै अब आइडिया त्यो हुन्थ्यो। अनि यसो सोच्थेँ यहाँ यत्रो गरेर गर्नु भन्दाखेरि चाहिँ यसरी नै आफैले गरेर मजाले काम गरेर खुइ खुइ गऱ्यो भने त आफ्नो देशमा पनि कति हुन्छ होला भन्ने जस्तो लाग्थ्यो। यही देशमा यस्तो देखिन्छ।
हजुर।
मसँग काम गर्ने साथीहरू धेरैले हाम्रो यतैतिर नि फर्म हालेका छन्, उता कोसीपारीतिर नि फर्म हालेका छन्, विदेशमा गएर जागिर गरेर आउने साथीहरूले रेस्टुरेन्ट पनि खोलेका छन्। झन्डै हाम्रो टिममा हजुरको 6-7 जना साथीहरू चाहिँ स्वदेश फिर्किकन कोसीपारीकै चुरीपास भन्ने ठाउँमा विष्णु राजगिरी, हामी क्लास फ्रेन्ड पनि हौँ स्कुलमा पढ्दाखेरि।
हजुर।
हाम्रो तिलक सर हुनुहुन्छ, गोकुल गौतम, उहाँहरूले चाहिँ हामी पनि यस्तै गरेर गरौँ न भनेर उहाँहरूले गर्दाखेरि उहाँहरूको काठमाडौँ होटल छ, फर्म छ यहाँ गाउँमा, त्यो साथसाथै फर्महरू पनि छ, उहाँहरूले रिसोर्टहरू पनि लगानी गर्नुभएको छ। अब गर्ने साथीहरूले त्यसरी फलोअप गरेर उनीहरूले पनि त्यस्तै मिहिनेत गरेर सबैको राम्रै भएको छ, उनीहरू अब सन्तुष्टि छन् उनीहरू पनि।
स्वदेशमै केही गर्छु भन्ने युवाहरूको लागि सम्भावना चाहिँ छन् है?
छ रहेछ। जस्तै हाम्रो सँगै पढेका हामी 4-5 भाइमा चाहिँ हामी सबैजना, हामी कोही कुपेत थिए, कोही कता थिए कता थिए सबैजना। अनि मैले आएर 2 वर्षपछि अब हामी पनि आउने हो यार, तपाईँले जस्तै गर्ने हो भनेर भन्थेँ। भन्दा भन्दै गर्दा गर्दै हामी 10-12 भाइ नै भइसक्यौँ अहिले त।
कुनै पनि क्षेत्रमा चाहिँ आफ्नो लक्ष्यसहित अगाडि बढ्ने भनेदेखि पक्कै पनि केही गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँको हो।
मलाई त्यो लाग्छ। मेरो विचारमा चाहिँ अब मेरो होटेल छ, रेस्टुरेन्ट छ, फार्म हाउस छ, मैले खाने र उत्पादन गर्ने कुरामा ध्यान नदिएर अब फलानुलाई चाहिँ मन्त्री बनाउनु पर्यो, फलानु चाहिँ मेयर हुनु पर्यो भनेर हामीले हिँड्यौँ भने भएन। यो हाम्रो सेक्टर होइन, त्यो उनीहरूको सेक्टर।
हजुर।
मेरो घरमा 4वटा भैँसी छन् भने मेरो भैँसीले खाने कति स्टक दाना छन्, मकै गहुँ छन् र कति घाँसहरू छन्, यो मैले विचार राख्ने हो। अनि त्यहाँबाट मैले अरूलाई पनि भन्न मिल्छ। अब यहाँ भैँसी पालेको छ, फर्म खोलेको छ, गरेको छ, राजनीतितिर हिँडेको छ, अनि यता अर्को हुन्छ, अनि बिग्रियो, देशको स्थिति यस्तो भयो भन्ने हाम्रो देशमा चाहिँ भयङ्कर ठुलो चलन छ। म चाहिँ जहाँसम्म लाग्छ कि मैले अरूको नहेरेर आफ्नो मात्रै हेर्ने हो भने म पहिला सक्षम भयो भने अरू पनि सक्षम हुँदै जान्छन् भनेर हेर्ने हो भने सबै सेक्टर ठिक थियो। यहाँ सबै गालमोल छोडेर कसैलाई यहाँ अब राजनीति टाइम भयो राजनीतिमा लाग्ने, अब टेन्डर नीति सबैजना फलाना छोरो उहाँ अस्ति भर्खरै टेन्डर हिँड्थ्यो, उहाँ गाडी चढेर हिँड्छ भन्ने यस्तो यस्तो यो हाम्रो यहाँनिरको चलन छ। यो चाहिँ नराम्रो हो होइन। अनि आफैले गरेर खान्छु भन्दाखेरि यसमा अब लाग्नु पर्यो नि, त्यत्तिकै लेखा छ त तुमेव माता त तुमेव पिता भनेर आफ्नो भएको जे छ त्यसैलाई मान्नु पर्यो नि।
धेरै युवाहरू चाहिँ लगानी हुँदैन, गर्न त चाहना हुन्छ तर सकिन्न भन्ने हुनुहुन्छ। तपाईँ ती युवाहरूमध्येकै एक युवा हुनुहुन्छ। सुरुवात चाहिँ कसरी गर्न सकिँदो रहेछ नि?
सबैभन्दा पहिला चाहिँ एउटा आफूमा आफ्नो भिजन हुनु पर्यो, म यो गर्छु, मसँग एउटा अठोट लिएर गर्छु, म दुःख सुख जे परे पनि आफ्नो बिजनेसलाई अगाडि बढाएर, अगाडि नबढाए पनि मेरो यही नै सबै कुरा हो भनेर यसमा लागि पर्नुपर्छ। आँट चाहिँ चाहिन्छ। अब मसँग नि सम्पूर्ण पैसा टन्नै भएर होइन, हजुरको 2 करोडमा कारोबारले सुरु गरेर यता झन्डै 1 करोडमा घर बनाएँ, घर रेस्टुरेन्ट यताउति गरेर त्यहाँ गरेँ। अनि आफै गर्दै गइसकेपछि त अब कारोबार हुने त राम्रो हुन लागिसकेपछि त यो सबै ब्याङ्कहरू पनि लगानी गर्ने मान्छेलाई, मेहनतिलो मान्छेलाई लगानी गर्छु भनेर त हो नि। हजुरको कमसेकम 40% पैसा आफ्नो छ भने मेहनत गर्ने मान्छेले आफ्नै 100% पैसा बनाउन सक्छ 1-2 वर्षमै। मैले त्यसै गरी गरेँ।
वास्तवमा यो युवाहरूलाई उद्यमतर्फ लाग्न र यो चाहिँ प्रोत्साहन गर्न चाहिँ राज्यहरूले चाहिँ अझै के गरिदियो भने अझ थप युवाहरूको मनोबल चाहिँ बढ्थ्यो होला?
हामीलाई त्यस्तो नराम्रो केही छैन, तर के चाहिँ भइदियो हुन्थ्यो भने हाम्रो राज्यले एउटै कुरो व्यवसाय गरेर खान्छु भन्नेलाई लोनहरू सुलभ हुनु पर्यो। जस्तै पहिला थियो यो 2-3 वर्ष अगाडि, अहिले व्यापारीलाई मात्रै भारी पकाएको छ र चाहिँ ब्याङ्कको नीतिले हेर्नुहोस्, अरूलाई जग्गा किन्नलाई पनि पैसा दिँदैन, लगानी गर्नलाई पनि दिँदैन, इन्कम सोर्स खोलाएर लिएर आइयो भने ल्यान्ड प्रपर्टीलाई ब्याङ्कले दिएर उहाँलाई केही उहाँ ब्याङ्कले दिन सक्ने कर्जा दिएर उहाँलाई लगानीमा प्रोत्साहन गराए पो उहाँले इन्कम सोर्स अर्को वर्ष देखाउनुहुन्छ त। अब त्यो नभइकन चाहिँ पहिल्यै इन्कम लिएर आऊ अनि मात्रै मिल्छ। अब यहाँ 100 रुपियाँ जग्गा भएको मान्छे छन्, खेतीपातीहरू गरेर खाएर बसिरहेको, जग्गा बेच्यो भने चाहिँ पचासौँ करोड आउँछ, लगानी गर्नु पर्यो, ब्याङ्कसँग गएर जानु पर्यो भने उहाँको कर तिरेको आधारमा हुँदो रहेछ। त्यो हुँदाखेरि चाहिँ उहाँहरूलाई गाह्रो हुँदो रहेछ। अब उहाँलाई त्यो रोकिरह्यो भने त छोराले बाउले त गर्न पाएन, छोराले पनि गर्न पाएन। राज्यको नीतिहरू खुलाएको छ, नखुला होइन, प्रदेश सरकारहरूले खुला छन्, नगरमा खुला छन्। अलिक बढी चाहिँ हाम्रो देशमा कार्यक्रमहरू त छ नि सर, खुलाएको छ, राज्यहरूले खुलाएका छन्, सरकारले पनि छुट दिएको छ।
हजुर।
तर यहाँ सम्बन्धित केही संस्था व्यक्तिहरू जस्तै राजनीतिक संस्थाहरूले होलान् या केहरूले होलान्, त्यसमा चाहिँ अलि अब कसैको जाने त्यत्तिकै हुन्छ, झोला बोकेर गयो भने कोही बेच्न जाँदा नि हुँदैन। त्यस्तो यस्तो कुराहरूमा निष्पक्ष हिसाबले गर्ने व्यक्तिहरूले मात्रै पाउनुपर्छ भन्ने हिसाबले उ गरेर अझै ध्यान दियो भने यहाँ त
भनेपछि तपाईँ एउटा युवा यस्ता केही गरौँ है भन्ने युवाहरूलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ नि अन्तिम?
म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने म के गर्न पाएँ यहीँ हुन्थ्यो, गर्न पाए हुन्थ्यो भनेर सोच राख्नु अनुचित होइन, उचित हो। म कतिको टाइम दिन्छु, म यसलाई कति ध्यान दिन्छु, यसमा के के उहरू छ, राज्यले के के हेर्छ। अहिले चाहिँ कसैले भनिदिन्छ तँलाई यति अनुदान हुन्छ, यस्तो यस्तो गर अनि भन, अनि त्यहाँबाट त्यो उसले बिरलाई पाउँदैन, लगानी गर्छ त्यो पाउँदैन। किनकि प्रक्रिया, आफ्नो अनुभव अनि त्यहाँबाट आफ्नो कति वर्षको चाहिँ देखि अब जस्तै हामी 6-7 वर्षदेखिबाट यो यहाँ काभ्रे हामी 5 सालमा सुरु गरिरहेका छौँ। अनुभव अरूसँग बुझेर मात्रै होइन, एकैताली सबै गरेर जम्मै कुरा हुँदैन। त्यसलाई आफूले पनि मेरो यही नै कुरा हो, म यसकै मालिक हुँ, मलाई यसले नै मालिक बनाउँछ र मैले लापरवाही गरेँ भने मलाई यसले नै अर्काको कामदार बनाउँछ। त्यो अनुसारले मेहनत गर्नुपर्छ, गरेर खानेलाई यसले नै मालिक बनाउँछ।
उहाँ हुनुहुन्थ्यो सक्रिय युवा उद्यमी, हाम्रो टपटाउन होटल एवं कृषि फार्म हाउसका सञ्चालक प्रभुराज गिरी। कार्यक्रम पौरखीको कथा तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो इमेल ठेगाना पौरखीको कथा@gmail.com मा पठाउन सक्नुहुनेछ। अर्को हप्ता यस्तै अर्का पौरखीको कथा लिएर आउने नै छु। तबसम्मका लागि प्राविधिक मित्र सुलोचना बज्राचार्यसँगै म अर्जुन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।